अब आज चतुर्थ भावकै सन्दर्भमा हैन, चतुर्थको मालिकको कहाँ गए कहाँ बस्दा कस्तो फल हुन्छ भन्ने सन्दर्भमा गृहको प्राप्ति र अप्राप्ति हो। के भन्छ भने स्वक्षेत्रे तुर्यनाथ तनुपति सहित स्यात् अकस्मात गृहाप्ति। स्वक्षेत्रे आफ्नो क्षेत्रमा तनुपति सहित भनेको लग्नको मालिक सहित हैन बस्दछ भने, जस्तै हेर है, यहाँ लग्नको के छ? मेष राशि छ। के छ?
मेष राशि।
यहाँ के छ त भन्दा चतुर्थ भाव 4, 4 भनेको कर्कट राशि, कर्कट राशि मालिक चन्द्रमा भनेपछि चन्द्रमा जो छ स्वक्षेत्रे आफ्नो क्षेत्रमा तनुपति भनेको लग्नको मालिकका साथमा बस्छ। के गर्छ?
लग्नको मालिकका साथमा बस्छ।
अब यो योगमा त अब एकको कारणले गर्दा यो निचो छ, त्यसले गर्दाखेरि अलिकति के समस्या होला भन्नुला होइन तिमीहरूले, तर यो योग लाग्छ। अब यस्तो अवस्था छ भने चाहे यो भयो चाहे के छ भने कुनै पनि अवस्थामा त्यो एउटा उसमा भयो, चाहे कुनै पनि अर्को अवस्थामा, जस्तै 3बाट 4 5 6 यसमा लाग्दैन त्यो योग। जस्तै 2बाट भनौँ 2 3 4 5 6। अब यसको मालिक शुक्र, यसको मालिक सूर्य, शुक्र र सूर्य यहीँ होस्। र बुझ्दैछौ? चतुर्थ स्थानको मालिक र लग्नको मालिक चतुर्थ स्थानमा होस्। के होस्?
चतुर्थ स्थानको मालिक र लग्नको मालिक चतुर्थ स्थानमा होस्।
स्वक्षेत्रे तुर्यनाथ तनुपति सहित स्यात् अकस्मात् गृहाप्ति। स्वक्षेत्रे आफ्नै क्षेत्रमा लग्न चतुर्थ स्थानको मालिक होस् र लग्नको मालिक पनि त्यसकै साथमा होस् भने त्यसलाई अकस्मात गृहप्राप्ति, अकस्मात गृह प्राप्ति हुन्छ। अकस्मात होइन, उसलाई घर बनाउने सोचै हुँदैन, एक्कासी घर बनाउँछ अथवा कसैकाबाट एक्कासी घर प्राप्त हुन्छ, के हुन्छ जे हुन्छ अकस्मात नै के हुन्छ त त्यसको गृह घरको प्राप्त हुन्छ।
हजुर।
स्वक्षेत्रे तुर्यनाथ तनुपति सहित स्यात् अकस्मात गृहाप्ति अथवा दुईटा यो हुन्छ। सौहार्दम वा सूर्यदेवी, अथवा सूर्यदेवी भनेको जो सूर्यजनहरू छन् तिनीहरूका साथमा एकदमै धेरै मात्रामा के हुन्छ त मित्रता हुन्छ, सौहार्दम सौहार्द भाव हुन्छ, दुई योग हुन्छ। अथवा चतुर्थ स्थानमा चतुर्थ स्थानकै मालिक बसोस् र लग्नको मालिक साथमा होस् भने अकस्मात गृह प्राप्ति हुन्छ, एक योग। अर्को योग जो सूर्यजन छन् आफ्नो जो मित्रजनहरू छन् त्यसका साथमा एकदमै धेरै मात्रामा मित्रता हुन्छ। कुरा बुझ्यौ? अथवा दुईटै हुन्छ। कहिलेकाहीँ नि उसमा दण्डहरूमा भने हुँदैन, यति लाख जरिमाना अथवा के अरे 5 वर्ष जेल अनि 2 लाख जरिमाना अथवा दुवै सजाय हुन सक्ने भन्छ नि, हो त्यस्तै अकस्मात गृह प्राप्ति हुन सक्ने अथवा मित्रका साथमा धेरै मित्रता हुन सक्ने अथवा दुवै प्राप्ति हुन सक्ने, यो योग यहाँनिर। अगाडि इतर गृहस्थित गृहालभ्य योग। यदि चतुर्थ स्थानको मालिक चतुर्थ भावमै छ, लग्नको मालिक चतुर्थ स्थानमा छैन है, अलगै छ, अथवा चतुर्थ स्थानको मालिक लग्नमा छ, लग्नको मालिक चतुर्थमा छ, अलगै छ, यिनीहरूको एक आपसमा एकै ठाउँमा योग भएर यहाँ आएर बसेको छैन। जस्तै लग्नको मालिक र चतुर्थको मालिक चतुर्थ स्थानमा बसेको छैन, अन्य क्षेत्रमा बसेको छ भने चाहिँ अकस्मात गृह प्राप्ति हुँदैन। के हुँदैन?
अकस्मात गृह प्राप्ति हुँदैन।
अकस्मात गृह प्राप्ति हुँदैन। कुरा बुझ्यौ? अब अगाडि भन्दैछ यावन्तः पापखेटा, जतिवटा पाप ग्रहहरू, के
जतिवटा पाप ग्रहहरू
धन दशम गृह प्रान्त जतिवटा पाप ग्रहहरू, धन भनेको द्वितीय, यस्तो भने दशम भनेको दश म, त्यसपछि गृह भनेको गृह, त्यसपछि प्रान्त यो द्वादश, द्वितीय चतुर्थेश दशमेश र द्वादशेश सँग जतिवटा पाप ग्रहहरू बसेर के गरेर
जतिवटा पाप ग्रहहरू बसेर
त्रिकस्थ त्रिक स्थानमा जान्छन् भने त्यति नै घर ज्वलन वशगता भनेको जलेर अथवा केही भएर नष्ट भएका हुन्छन्। घरहरू कहिले जल्दछन् नि हैन, कहिले हावाले उडाइदिन्छ, पहिला उडाउँथ्यो अब त लिन्टर हालिहाल्छन् हैन, जल्दछ अथवा आग लागि हुन्छ, केही हुन्छ, बाढी आउँछ, केही न केही नष्ट गर्छन्। कस्तो कस्तो अवस्थामा द्वितीय स्थानको मालिक जतिवटा पाप ग्रहसँग युक्त भएर 6, 8, 12 मा जान्छ। कहाँ जान्छ?
6, 8, 12।
त्यति नै घर परिवर्तन गर्नुपर्ने अथवा त्यति नै घर नष्ट हुन्छन्। अथवा चतुर्थ स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6, 8, 12 मा जान्छ, अथवा दशम स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6, 8, 12 मा जान्छ।
अथवा द्वादश स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6 8 12 मा जान्छ, त्यति नै घर नष्ट हुन्छन्। जतिवटा पाप ग्रह छन् साथमा त्यतिवटा, एउटासँग बसेर जान्छ भने एउटा, दुईटासँग बसेर जान्छ भने दुईटा, तिनटासँग बसेर जान्छ भने तिनटा, चारवटासँग बसेर जान्छ भने चारवटा। त्यस्तै जस्तै यो त एउटा एउटा योगमा। अब यस्तै अर्को के छ भने द्वितीय स्थानको मालिक, चतुर्थ स्थानको मालिक, दशम स्थानको मालिक र द्वादश स्थानको मालिक एक साथमा बसेर पाप ग्रहसँग युक्त भएर 6 8 12 मा जान्छन् भने चाहिँ घर नष्ट 100% हुन्छ। अर्को अवस्थामा पनि नष्ट गर्छ। अर्को नष्टमा दशा अन्तर्दशा प्रबल भए पनि, जस्तै द्वितीय स्थानको मालिक जो छ घर सर्छौ कि सर्दैनौ भनेर कसैले सोध्छन् नि, हो त्यस्तो अवस्थामा है द्वितीय स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6 8 12 मा बसेको छ र द्वितीय स्थान र त्यही बसेको मालिक जो पाप ग्रह छ नि त्यसको दशा अथवा अन्तर्दशा छ भने त्यो बेलामा त्यसले घर परिवर्तन गर्छ। अथवा चतुर्थ स्थानको मालिक 6 8 12 मा पाप ग्रहसँग बसेको छ, त्यसकै दशा अन्तर्दशामा घर परिवर्तन हुन्छ। अथवा दशम स्थानको मालिक 6 8 12 मा बसेको हुन्छ, त्यसकै दशा अन्तर्दशामा घर परिवर्तन हुन्छ। अथवा द्वादश स्थानको मालिक 6 8 12 मा पाप ग्रहसँग बसेको छ भने दशा र अन्तर्दशा, कि त पाप ग्रहको दशा हुन पर्यो, त्यो जो बसेको छ त्यसको अन्तर्दशा हुनु पर्यो, कि त अन्तर्दशा उसको हुनु पर्यो, पाप दशा अर्काको हुनु पर्यो। त्यसरी एक आपसमा योग बनेर 6 8 12 वाला छ भने त्यो बेलामा त्यो व्यक्तिको घर परिवर्तन गराउँछ। के गर्छ?
घर परिवर्तन गराउँछ।
नयाँ बनाउँछ, पुरानो बेच्छ अथवा अन्तै गएर बस्छ। कुरा बुझ्यौ? यसरी घर परिवर्तन गराउँछ। फेरि एकचोटि है के भन्छ भने चतुर्थ स्थानको मालिक लग्नको मालिकसँग युक्त भएर चतुर्थ स्थानमा बस्छ भने अकस्मात गृह प्राप्ति, अकस्मात नै घरहरू प्राप्ति हुन्छ। एउटा योग। चतुर्थ स्थानको मालिक लग्नको मालिकसँग युक्त भएर चतुर्थ भावमै बस्छ भने मित्रका साथमा मित्रता एकदमै धेरै मात्रामा हुन्छ। यो योग अथवा यी दुवै कुराहरू हुन्छन्। चतुर्थ स्थानको मालिक लग्नको मालिकसँग युक्त भएर चतुर्थ स्थानमै बस्छ भने घरको प्राप्ति पनि, अकस्मात घरको प्राप्ति पनि हुन्छ र मित्रसँग मित्रता पनि धेरै हुन्छ। दोस्रो अवस्थामा के भन्छ भने चतुर्थ स्थानको मालिक र लग्नको मालिक एक साथमा युक्त भएर चतुर्थ भावमा बस्दैनन्, अन्यत्र गएर बस्छन् भने अकस्मात गृह प्राप्ति हुँदैन। चतुर्थ स्थानको मालिक लग्नको मालिकसँग युक्त भएर कतै पनि बस्छन् भने गृह प्राप्ति अकस्मात हुँदैन। अथवा चतुर्थको मालिक र लग्नको मालिक एक आपसमा सम्बन्ध मात्रैले पनि गृह प्राप्ति हुँदैन। के हुन पर्यो? चतुर्थ स्थानको मालिक र लग्नको मालिक चतुर्थ भावमै हुन पर्यो। त्यो अवस्थामा अकस्मात गृह प्राप्ति हुन्छ। अर्को जतिवटा पाप ग्रहहरू द्वितीय स्थानको मालिकका साथमा हैन, अथवा चतुर्थ स्थानका मालिकका साथमा अथवा दशम स्थानका मालिकका साथमा अथवा द्वादश स्थानका मालिकका साथमा बसेर 6 8 12 मा गएर बस्छन् भने त्यति नै वटा घरहरू नष्ट भएका हुन्छन्। के हुन्छन्?
त्यति नै एउटा घरहरू नष्ट भएका हुन्छन्।
अथवा नष्ट भएका हुन्छन्। अथवा द्वितीय स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6 8 12 मा बसेको छ र द्वितीय स्थानको दशा अनि त्यही पाप ग्रहको अन्तर्दशा चलेको छ भने त्यसको घर परिवर्तन गराउँछ। यस्तै गरेर चतुर्थ स्थान, यस्तै गरेर दशम स्थान, यस्तै गरेर द्वादश स्थानको मालिक पाप ग्रहसँग युक्त भएर 6 8 12 मा बसेको छ भने त्यसकै दशा अन्तर्दशामा त्यसको घर परिवर्तन गराउँछ। कुरा बुझ्यौ? जतिवटा पाप ग्रहहरू चतुर्थ भावमा बस्छन् त्यतिवटा घर पनि परिवर्तन गराउँछ। पाप गरेको अवस्था अनुसार, पाप गरेका प्रमाण अनुसार घरहरू परिवर्तन गराउन सक्छ भनेर चतुर्थ स्थानमा गृह प्राप्ति अप्राप्तिको बारेमा एउटा योग यो छ है। ल,